के तपाईको बच्चाको बिमा गर्नुभयो? गर्नुभएको छैन? धेरैजना आमा बुवाले आजकल आफ्नो बच्चाको बिमा सुरु गर्नुभएको छ है। अनि कतिपयले चाहिँ मलाई मेरो बच्चा 10 वर्षको, 11 वर्षको, 12 वर्षको भयो, बिमा गर्न मिल्छ म्याम भन्नुहुन्छ। मिल्न त मिल्छ, तर महँगो पर्छ, रिटर्न आउँदाखेरि कम आउँछ है। जति सानो उमेरमा तपाईले बिमा सुरु गर्नुहुन्छ त्यति नै तपाईलाई सस्तो पर्छ, रिटर्न आउँदाखेरि पनि धेरै आउँछ हैन, फाइदा हुन्छ। त्यसले गर्दाखेरि बच्चाको बिमा गर्दाखेरि पनि जति सानो उमेरमा गर्नुभयो त्यति नै धेरै फाइदा हुन्छ। र अर्को कुरा, बच्चाको बिमा गर्दाखेरि बच्चाको नाममा फाइल बने पनि प्रस्तावकको पनि बिमा हुन्छ है, प्रस्तावकको पनि रिस्क कभर हुन्छ। प्रस्तावक भनेको बाबा अथवा आमा एकजनाको बिमा स्वत हुन्छ। त्यो कारणले गर्दाखेरि पनि धेरैले अहिले बच्चाको बिमा सुरु गर्नुभएको छ। बच्चाको बिमा गर्दा फाइदा के हुन्छ भन्दा यदि प्रस्तावक बाबा अथवा आमा को बस्नुभएको छ, उहाँको चाहिँ अङ्गभङ्ग भयो, काम गर्न नसक्ने अवस्था भयो, कुनै दुर्घटना परेर उहाँ व्हिलचेयर हुनुभयो हैन, त्यस्तो अवस्था भयो भने उहाँले त काम गरेर तिर्छु भनेर बिमा सुरु गर्नुभएको हो नि त हैन। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ त भन्दा उहाँले किस्ता बुझाउनु पर्दैन है। जुन अवधिमा गएर उहाँको त्यस्तो दुर्घटना हुन्छ त्यहाँभन्दा उताको किस्ता बुझाउन परेन। अनि समय अवधि पुगिसकेपछि अथवा 15 वर्षको 20 वर्षको कतिको गर्नुभएको छ त्यो अवधि मेच्योरिटीमा उहाँले पाउने भनेको बिमाङ्क रकम, जस्तै 10 लाखको गर्नुभएको भए 10 लाख प्लस बोनस दिन्छ है। अनि त्यसै गरी यदि केही गरी प्रस्तावकको मृत्यु भयो भने त्यस्तो अवस्थामा अब बच्चाको पढाइ रोकिँदैन है। बच्चालाई चाहिँ पढाइ खर्च भनेर कम्पनीले हरेक महिना बिमाङ्क रकमको 1% भनेको 10 लाखको 1% भनेको 10,000 रुपियाँ चाहिँ उसलाई हरेक महिना पढाइ खर्च भनेर कम्पनीले प्रदान गर्छ। र अब जति पनि उसको अवधि बाँकी छ त्यति अवधिसम्म उसले त्यो प्रिमियम पनि तिर्न परेन, किस्ता पनि बुझाउन परेन। अनि अवधि पुरा भइसकेपछि फेरि बिमाङ्क रकम प्लस बोनस 10 लाख प्लस त्यसले कमाएको बोनस फेरि बच्चाको खातामा आउने भयो है। उसको पढाइ कहीँनिर रोकिएन। अब केही भएन, प्रस्तावकलाई केही भएन, सरासरी तिर्दै जानुभयो किस्ता भने पनि त बचत भयो नि त। आज गरेको थोरै थोरै सानो सानो बचतले तपाईँको भोलि चाहिँ बच्चाको एउटा ठुलो सपना पुरा गर्नको लागि चाहिँ हामीलाई त्यो रकम एकदमै काम लाग्यो नि त हैन। हामीले एकैचोटि त्यत्रो रकम निकाल्नलाई त हामीलाई गाह्रो हुन्छ। 10 लाखको गर्नुभएको छ भने लगभग डबल आउँछ। अब कति वर्षको गर्नुभएको छ त्यो हेरेर पनि हुन्छ हैन। जति धेरै वर्षको गर्यो त्यति धेरै रिटर्न आउने भयो। त्यो कारणले गर्दाखेरि बच्चाको बिमा गर्दा एकदमै धेरै फाइदा छ। अहिलेको समयमा हाम्रो गाँस बास कवाससँगै शिक्षा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसैले छोराछोरीलाई हामीले के भन्छौँ, पढ्नुपर्छ, पढाइ एकदम महत्त्वपूर्ण छ, नपढिकन केही काम छैन भन्छौँ। हो पनि होइन, सबै पढेलेखेका छन् भनेपछि पढ्नुपर्ने अति आवश्यक छ। हामी रहँदा पनि हामी नरहँदा पनि हाम्रा बालबालिकाहरूको चाहिँ पढाइ नरोकियोस् अथवा उनीहरूको सपना चाहिँ नटुटोस् भन्नका लागि पनि हामीले बच्चाको बिमा चाहिँ एकदमै अति नै आवश्यक छ भन्छु म है। यसको लागि धेरै हामीले जम्मा पनि गर्नु पर्दैन, मात्र दिनको 200 रुपियाँ बचत गर्नुभयो भने तपाईँको बच्चाको 10 लाख बराबरको बिमा हुन्छ है। त्यसैले यस्तै धेरै जानकारीको लागि मलाई सम्झनुहोला। जहाँसुकैबाट पनि गर्न मिल्छ, देश विदेश जुनसुकै ठाउँमा तपाईँहरू हुनुहुन्छ भने सम्झनुहोला अथवा बुझ्नुहोला, बुझेर गर्नुहोला। बुझ्न चाहनुहुन्छ, केही परामर्श लिन चाहनुहुन्छ भने मलाई व्हाट्सएप नम्बरमा राखिदिन्छु, त्यसमा मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। धन्यवाद।